कहिलेकाहीँ भन्छ नि, काग जता बाठो भयो भने के खान्छ तपाईँलाई थाहा छ। बुझ्नुभयो? सरकार धेरै बाठो नबन, नेपालका नागरिक तिमीभन्दा धेरै बाठा छन्। कमिटी गठन हुँदैन सत्य तथ्य छानबिनका लागि नागरिक स्तरबाट, अर्थात् तपाईँको पूर्व एक्सपर्टहरूबाट, किनभने सरकारको विश्वासै लाग्न छोड्यो। ती हाम्रा होइनन्, ती पारीका हुन्, ती रविका विरोधी हुन्। त्यस्ता रविको लाएर हुँदैन। बुझ्नुभयो? मन रविसँग हुनुपर्छ, तन रविसँग हुनुपर्छ। एउटा तीरबाट दुईटा शिकार गर्न खोज्यो, प्रत्येक प्रमाण हामीसँग छन्। शिकार गर्नुहोस्, ढुक्क हुनुहोस्, एउटा तीरले छवटा शिकार गर्न हामी रेडी हुन्छौँ। नेपालको हिरो हुन चाहनुहुन्छ, यदि साँच्चै राष्ट्र सेवक प्रहरी हुन चाहनुहुन्छ भने शालिग्राम पुरासनी हत्याकाण्डको दोषीहरू को को हुन् एउटा छानबिन आयोग कमिटी गठन गरेर छिट्टै पर्दाफास गर्नुहोस्। हामी तपाईँलाई काँध हालेर हिँड्छौँ। नेपालका जनताका नागरिकलाई भेडा जसरी बेच्ने ती म्यान पावरका दलाललाई रविदाले नङ्गे झार पारेको छ। अनि यसका विरुद्धमा हामी बोल्ने कि नबोल्ने? बोल्ने छैन, फरक पर्दैन। न्याय र विधिका लागि लड्छ। तपाईँ शान्तिपूर्ण रूपमा संसारको रवि दाइले भित्र के भन्नुभएको छ तपाईँलाई थाहा छ? छैन भने सुन्नुहोस्, जति पनि रवि दाइलाई चाहनुहुन्छ एकजना माथि पनि लट्ठी नप्रहार होस्, एकजना राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गा प्रहार नहोस् भनेको छ। जसले ढुङ्गा हान्छ त्यो रविको फ्यान हुनै सक्दैन। यहाँ सरकारले दोक्रान्तको नीति लगाएको छ, दुईवटा नीति लगाएको छ। एउटा चट्ट रविको टी-सर्ट लगायो, गएर पसल बन्द गरायो, गाडीलाई लत्ती हान्यो, राष्ट्र सेवक प्रहरीमाथि ढुङ्गाले हान्यो। यो कदापि हामी हुन दिँदैनौँ, किनभने हामी शान्तिका प्रेमी हौँ। तपाईँ शान्ति चाहने हिंसा चाहने? शान्ति चाहने किन चाहने? भने ढुङ्गा प्रहार नगर्ने राष्ट्र सेवक प्रहरीमाथि। म एसपी साहबलाई भन्छु, जुन अहिले आज यो माहौल बनेको छ, यति माहौल बनाइदिनलाई पनि तपाईँले अहम भूमिका खेल्नुभयो, धन्यवाद छ। तर यतिले पुग्दैन एसपी साहब, तपाईँ यदि नेपालको हिरो हुन चाहनुहुन्छ, यदि साँच्चै राष्ट्र सेवक प्रहरी हुन चाहनुहुन्छ भने शालिग्राम पुरासनी हत्याकाण्डको दोषीहरू को को हुन् एउटा छानबिन आयोग कमिटी गठन गरेर छिट्टै पर्दाफास गर्नुहोस्। हामी तपाईँलाई काँध हालेर हिँड्छौँ। हामी आग्रह गर्छौँ, कसैप्रति हामी बेइमानता राख्दैनौँ, किनकि हामी सचेत नागरिक हौँ। के हो परिवार आजसम्म आमसभा भएका छन्। म आग्रह गर्न चाहन्छु, बारम्बार भनिरहेको छु, यहाँ कञ्चनपुर बनाउनलाई यिनीहरू लागेका छन्, यिनीहरू कञ्चनपुर बनाउन लागेका छन्, त्यो हुन दिँदैनौँ हामी। शान्तिपूर्ण रूपमा जसले ढुङ्गा हान्छ नेपालका राष्ट्र सेवक प्रहरीलाई, यदि साँच्चै तपाईँ राष्ट्रभक्ति र रविको लामिछाने दाईको सपोर्टमा तपाईँ हुनुहुन्छ, च्याप्प समाउनुहोस्, फोटो खिच्नुहोस् र प्रहरीलाई बुझाउनुहोस्। त्यसपछि उसको बायोडाटा हामी निकाल्छौँ। यहाँ यही भिडमा पनि त्यस्ता उचङ्ग तत्त्व अहिले पनि छन्, मैले देखिरहेको छु। त्यही भएर आग्रह गर्छु, संसारको सबभन्दा ठुलो कुरो के हो? शान्ति। शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्। आजको यो कोर्सभाले देखाउँछ कि हिजो भनेको थियो राजनीतिक दलले सबैले मिलेर कार्यक्रममा सहयोग नगर्ने भनेको थियो। यो बाबा फरक पर्दैन, नेपालका नागरिक स्वतन्त्र छन्, फरक पर्दैन, नागरिक स्वतन्त्र छन्। यो आजको भेलाले देखिन्छ। म एकै मात्र भन्न आएँ, आज म लामो भाषण गर्दिनँ हजुरहरूलाई। हजुरहरू अरू मनोरञ्जनका कार्यक्रम गर्नुहोस्, छलफल गर्नुहोस्। जबसम्म एउटा कमिटी गठन हुँदैन सत्य तथ्य छानबिनका लागि नागरिक स्तरबाट, अर्थात् तपाईँको पूर्व एक्सपर्टहरूबाट, किनभने सरकारको विश्वासै लाग्न छोड्यो। त्यही भएर भन्छु, जबसम्म पहिला हेर्नुहोस्, निर्मला हत्याकाण्ड समिति बनाए, त्यो समितिको फाइल कहाँ छ कहाँ छ अहिले खोज्न जाने भने भेटिँदैन। यहाँ समिति त छानबिन गरेर पत्ता लगाउनलाई होइन कि भएका डाटा लुकाउनलाई समिति बनाउँछन् भन्ने कुरा वाइट बोर्डको समितिबाट थाहा हुन्छ। त्यही भएर म आग्रह गर्छु, हामीलाई पटक्कै विश्वास छैन सरकार तिम्रो, किनभने तिमीले सरकार एउटा तीरबाट दुईटा शिकार गर्न खोज्यो, प्रत्येक प्रमाण हामीसँग छन्। त्यही भएर आग्रह गर्न चाहन्छु, रवि लामिछाने, शालिग्राम पुरासैनी र अस्मिता कार्कीको केसमा जो युवराज गणेर अहिले थुनिएर बस्नुभएको छ, उहाँहरूको केसमा म एउटा मात्र आग्रह गर्न चाहन्छु, एउटा सरकारका दुईदेखि तीनजना मान्छे, दुई तीनजना स्वतन्त्र नागरिक र एउटा छानबिन समिति गरौँ, प्रत्येक दिनको डाटा बाहिर ल्याउँ, होटल कंगारूलाई एकपटक फेरि गएर त्यसको तपाईँको रिस्टाइल गरौँ, त्यति गरौँ। यदि एउटा समिति बन्यो भने समितिले जुन रिपोर्ट ल्याउँछ त्यो रिपोर्ट हामी मान्न तयार हुन्छौँ या हुँदैनौँ? तयार हुन्छौँ हामी। तर सरकारले गुप्त रूपमा उही व्हाइट बडी र निर्मला काण्डका जस्ता समिति बनायो भने हामी मान्दैनौँ, पटक्कै मान्दैनौँ। त्यही भएर आग्रह गर्छौँ, जबसम्म रवि दाई र उहाँको टिम जो छ झुटा मुद्दा हो या के हो भोलि छानबिनले देखाउँछ, तर सरकारका त्यो भिडियो लिक काण्ड, त्यसपछि गएर तपाईँको खुट्टा भाँचिएका काण्ड, त्यस पछाडि गएर हत्या कि आत्महत्याको पोस्टमार्टम नआएका काण्डले के देखाउँछ भने एउटा तीरले दुईटा शिकार गर्दैछ। हे सरकार, तपाईँ भन्दा हामी एउटा तीरले तपाईँ दुईटा शिकार गर्नुहोस्, ढुक्क हुनुहोस्, एउटा तीरले छवटा शिकार गर्न हामी रेडी हुन्छौँ। छैन। कहिलेकाहीँ भन्छ नि, काग जता बाटो भयो भने के खान्छ तपाईँलाई थाहा छ। बुझ्नुभयो? सरकार धेरै बाटो नबन, नेपालका नागरिक तिमीभन्दा धेरै बाठा छन्। त्यही भएर आग्रह गर्न चाहन्छु म, र सबैले एकपल्ट राष्ट्र दिन फर्काइदिनु होला। निर्दोषमाथि छानबिन बन्द गर, दोषीमाथि कारवाही गर, सत्य तथ्य छानबिन गर। रवि तिम्रो साथमा हामी छौँ भन्नुहोस्, रवि तिम्रो साथमा हामी छौँ, न्यायका लागि, न्यायका लागि। र आग्रह गर्छु, भ्रष्टाचारी मुर्दाबाद। किन यो भ्रष्टाचारको कुरा गर्यो होला भन्नु होला तपाईँ। रवि दाइले यो भ्रष्टाचारका काण्ड बिचरा छ्याल छ्याल निकालिदिन्थे, त्यही टाउको दुख्याहरू केही भयो। आज चेतना तपाईँ एउटा आग्रह गर्न चाहन्छु, रवि दाइ दोषी होला निर्दोषी होला त्यो अर्को कुरा। एउटा सानो कथा छ, मैले पनि काम गरेँ। एउटा तामाङ बहिनी थिए, कुवेतमा कोठाभित्र बन्द अवस्थामा थिए। एउटा फेसबुकको भिडियो आएको थियो, दाइ उद्धार गरिदिनु पर्यो। रात दिन एक नभनेर नेपाल प्रहरी सक्दैन। भोलिपल्ट मैले 7-10 दिन पछाडि नेपाल ल्याएँ। मैले त्यति मात्र गरेको छु, तर त्यस्ता रवि दाइले कति गरे कति गरे। किनभने त्यो बहिनीलाई नेपाल ल्याइसके पछाडि मैले त्रिभुवनाका विवाहस्थलबाट प्रहरी कार्यालय लिँदाखेरि, एन्टी ह्युमन ट्राफिकिङ कार्यालयमा लिँदाखेरि उसले भित्ता छानी के साँच्चै नेपाल हो भाइ भने कति मन दुख्यो होला त्यतिखेर। आज पनि साथी यहीँ छन् देशका, त्यस्ता उद्धार रवि दाइले गरेको छ यो देशमा। यी विदेशीमा गएर नेपालका जनताका नागरिकलाई भेडा जसरी बेच्ने ती म्यान पावरका दलाललाई रवि दाइले नङ्गे झार पारेको छ। अनि त्यसका विरुद्धमा हामी बोल्ने कि नबोल्ने? बोल्ने। किनभने एउटा टेलिभिजन कार्यक्रमले यति हुन्छ भने जनताको बहुमत पाएको सरकार एकजना मान्छे 12 जना नेपाली इराकमा ल्याउन सकेन, थाहा छ कि छैन? त्यस्ता सरकार छन् यहाँ। आज फस्यो भनेपछि अभियन्ताहरू चुप्प लागेर बस्नुपर्छ, कि त कतारको अभियन्ता आउनुपर्छ कि त जापानको अभियन्ता। यहीँ मेरो भाइ छन् अर्जुन भूषाल, बारम्बार खटिराखेका छन्, कि त नेपालका अभियन्ता। यो बाबु सबै काम अभियन्ताले गर्ने भने सरकार गठन किन गरे? हो, त्यो रवि दाईले जहाँ सरकार पुगेन त्यहाँ रवि दाई पुग्नुभयो। त्यहीबाट यिनीहरूको ग्रान्ड डिजाइन थियो लामो लिस्ट। ए बाबु, कहिले माछा पर्ला र जाल थापा भनेर बसेका थिए। हामी त्यसको जाल तिनीहरूको सत्य हो कि असत्यको जाल हो त्यो खोलेर छाड्छौँ, ढुक्क हुनुहोस्। हामी न्यायका लागि लड्छौँ। बाई the case हरेक छानबिन समितिबाट यदि पारित गरेर भोलि रवि दाई दोषी हुनुहुन्छ भने हामी कानुन मान्नेछौँ, तर निर्दोष रविमाथि यसरी तपाईँको पूर्वाग्रह रूपले छानबिन गर्न पाउँदैन यो सरकारले। त्यही भएर म आग्रह गर्न चाहन्छु, संसारको सबभन्दा ठुलो कुरो शान्ति हो। तपाईँ कसैले ढुङ्गामुढा गरेको म पत्याउन सक्दिनँ, किनकि यति यति सचेत नागरिकले ढुङ्गामुढा गर्छन् भनेर सुन्दाखेरि त्यो पटक्क पत्याउन गाह्रो छ। त्यो भएको हुनाले म आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, रिस मलाई पनि उठेको छ, झटक्क रिस उठ्छ, के सानो चुरो जस्तो गरेर भित्तामा ठोक्यौँ। कानुन र न्याय र सङ्गतमा रिस उठ्ने हो। अब बालकृष्ण नेउपाने आउँदै हुनुहुन्छ, जो वरिष्ठ अधिवक्ता रवि दाईको लका लागि। तपाईँ ढुक्क हुनुहोस्, तपाईँलाई जानकारी गराएर। जसले नेपालका नागरिकलाई नागरिकता बेच्नबाट बारम्बार रोक्यो, जसले टनकपुर सन्धिमा मुद्दा जित्यो, जसले आजसम्म नेपालका नागरिकता बेच्नबाट रोकेको छ, अस्ति मात्रै गृहमन्त्रीले नागरिकता बेच्दाखेरि गृहमन्त्रीलाई घुँडा टेकाएको लयर हो बालकृष्ण नेउपाने। हामी गर्नलाई यहाँको प्रहरी प्रमुखलाई म सहयोग गर्नेछु। बुझ्नुभयो? त्यही भएर कसैले पनि ढुङ्गा हान्ने होइन, कसैले पनि गाली गलौज गर्ने होइन, शान्तिपूर्ण भेलालाई शान्तिपूर्ण पार्ने हो। तर केही मान्छे यहाँ कञ्चनपुर गर्न खोजिरहेछन्, तिनीहरूबाट होसियार हुनुहोला। ती हाम्रा होइनन्, ती पारीका हुन्, ती रविका विरोधी हुन्। भेस्ट रविको लाएर हुँदैन, बुझ्नुभयो? मन रविसँग हुनुपर्छ, तन रविसँग हुनुपर्छ। त्यो भएर शान्तिपूर्ण रूपमा भेला गरिदिनु होला। आज पनि शान्तिपूर्ण भयो, भोलि पनि हुनेछ र हामी न्याय सङ्गतका लागि पनि लड्दैछौँ। तपाईँ सबैलाई उपस्थित भइदिनु भयो यत्रो चर्को घाममा, मेरो कुरा केही सुनिदिनु भयो। हामी न्यायका लागि जहिले पनि लड्नेछौँ। आज 3देखि 4 दिनहरू लाग्यो म चितवनमा छु र अझै चितवन बस्नेछौँ जबसम्म न्यायिक छानबिन समिति हुँदैन।